सर नमस्ते।
नमस्कार हजुर। सरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ र अब अगाडि बढ्न सक्नुहुन्छ सर।
हुन्छ सर, thank you sir यो प्लेटफर्मको लागि र सम्पूर्ण साथीहरूलाई शुभ बिहानी र यो शनिबारी विशेष श्रृङ्खलामा सबैजना साथीहरूलाई हृदयदेखि स्वागत छ। मलाई रुगाखोकीले सताएको हुनाले भोइसमा केही परिवर्तन चाहिँ भएको छ र अलिकति बोल्न गाह्रो हुँदा पनि अब छुट्याएको टाइमलाई नछोडौँ भनेर मैले चाहिँ यहाँ आइसकेँ र सबैजना साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अघि मैले 7 बजेतिर मेरो फेसबुक पेजमा जुन क्वेसन सेट राखेको थिएँ त्यसको फिडब्याक स्वरूप मैले यहाँ केही क्वेसन्सहरू छ र त्यसको सकेसम्म एक्सप्लेनेसन गर्ने कोसिस गर्नेछु र अन्त्यमा हामी सरले भने जस्तै छलफल गर्नेछौँ। ढिलो नगरी मैले सुरुवात गर्न चाहेँ। सुरुमै जाउँ। हजुर, आज हामीले विशेष गरी बागमती प्रदेशबाट लोकसेवा दिन लागिरहनुभएका अ.हे.व अ.न.मी, हेल्थ असिस्ट्यान्ट, त्यसै गरी पब्लिक हेल्थ नर्स र स्टाफ नर्स पदको लोकसेवाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई मध्यनजर गरेर उहाँहरूको बागमती प्रदेश विशेषमा कस्ता खालका प्रश्नहरू सोधिन सक्छन् भनेर मोडल क्वेसन तयार गरेको छु र त्यो अनुसारको चाहिँ क्लास रहनेछ। हजुर, यो मैले भने चारवटा समूहको लागि छ, विशेष गरी पहेन कन चौथो तह अ.न.मी, त्यसै गरी नेपाल स्वास्थ्य सेवा हेल्थ इन्सपेक्सन समूह सहायक चौथो तह अ.हे.व, त्यसै गरी नेपाल स्वास्थ्य सेवाकै समूह यहीको सहायक पाँचौँ तह हेय अथवा सिनियर अ.हे.व, त्यसै गरी नेपाल स्वास्थ्य सेवा समूह कम्युनिटी नर्सिङ जनरल नर्सिङ सहायक पाँचौँ तह पहेन अथवा स्टाफ नर्स को पदको प्रतियोगिता लिखित नमुना परीक्षामा सोधिने मोडल क्वेसन्सहरूलाई आधार मानेर मैले यो क्वेसन्सहरू बनाएको छु। सुरुको क्वेसन थियो तपाईँको लागि, which one is related to the principle of selective PHC भनेको छ। तपाईँले कतिको मिलाउनु भयो यो? सजिलो पनि थियो प्रश्न चाहिँ। क्वेसनले भनेको छ तलको मध्ये कुन चाहिँ एउटा पिएचसीको प्रिन्सिपलसँग रिलेटेड छ भनेर क्वेसन सोधेको छ। 1978मा अल्माआटामा जुन कन्फरेन्स भयो, अल्माआटा कन्फरेन्स, त्यसले चाहिँ हाम्रो culturally acceptable, universally accessible, practically adaptable, economically affordable र साइन्टिफिकल्ली एप्लिकेबल जुन सेवा दिइन्छ, हाम्रो समुदायमा आधारित रहेर सेवा दिइन्छ, समुदायका व्यक्तिहरूको प्रत्यक्ष जनसहभागितामा, उनीहरूको सर्वव्यापक पहुँचमा, उनीहरूको समाजले स्वीकार्ने खालको, उनीहरूको खर्चले धान्न सक्ने खालको र वैज्ञानिक पद्धतिमा आधारित जुन सेवा दिइन्छ त्यसलाई चाहिँ पिएचसी भनिन्छ भनेर राखेको छ। त्यसको 8वटा इलिमेन्ट छ र त्यो इलिमेन्ट ELEMENTSलाई हामीले फ्रेजको रूपमा पनि सजिलै अध्ययन गर्न सक्छौँ। त्यो त इलिमेन्ट्सको कुरामा, तर यहाँ चाहिँ प्रिन्सिपल भनेको छ। यसको चाहिँ हामीले नेपालको सन्दर्भमा कुरा गर्दा 5वटा चाहिँ प्रिन्सिपलहरू रहेका छन्। हजुर, तपाईँलाई थाहा, तपाईँले कति मिलाउनु भयो होइन, त्यसमध्ये कुन चाहिँ पिएचसीको इलिमेन्टसँग रिलेटेड छ भन्ने क्वेसन छ। यसको राइट एन्सर चाहिँ यो मैले हाइलाइट गरिदिएको छु, मल्टी सेक्टर कोलाबोरेसन। हजुर, यो मल्टी सेक्टर कोलाबोरेसन अर्थात् मल्टी सेक्टर एप्रोच भन्ने जुन छ त्यो चाहिँ हो। धेरै पक्षहरूसँग हामीले स्थानीय तहसँग, त्यसै गरी प्रदेशसँग, इन्टरनेसनल लेभलमा होइन, एनजिओ आइएनजिओसँग, विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर चाहिँ हामीले पिएचसी सेवा चाहिँ इफेक्टिभ बनाउन सक्छौँ भन्ने कुरा छ। हजुर, क्वेसन अर्को क्वेसन छ, बच्चाको साल प्लासेन्टाको मुख्य काम के हो? हजुर, प्लासेन्टाको मुख्य काम के हो भन्ने प्रश्न छ। 3 आयो त 2 कता गएछ फेरि? 2मा चाहिँ यस्तो प्रश्न थियो, विश्व स्वास्थ्य सङ्गठनले खाद्यान्नहरूको पौष्टिक तत्त्व र महत्त्वलाई आधार बनाई खाद्यान्नहरूलाई कति भागमा वर्गीकरण गरेको छ भन्ने प्रश्न थियो। हजुर, अप्सन 4, 5, 6, 7 छ। अब तपाईँले सजिलोसँग देख्नुहुन्छ, तपाईँको टेबलमा मैले यहाँ राखिदिएको छु। डब्लुएचओले खाद्यान्नहरूको पौष्टिक तत्त्व र महत्त्वलाई आधार बनाएर 7 भागमा वर्गीकरण गरेको छ र नेपालमा चाहिँ हामीले त्यसलाई 4 भागमा वर्गीकरण गरेर यो हरेक बार खाना 4 भन्ने कुरा गर्छौँ। डब्लुएचओको अनुसार एक अन्न मुनि के अरे अन्न वा अन्य जमिन मुनि फल्ने कन्दमूल खानेकुरा राखेको छ। त्यस्तै गेडागुडीलाई अर्को समूहमा, मिल्क र डेरी प्रोडक्टलाई चाहिँ अर्को थरीमा राखेको छ भने पशु पन्छीजन्य स्रोत माछा मासुलाई एउटा अर्को छुट्टै स्रोत मानिएको छ, अन्डा अर्को स्रोत हो भने भिटामिन ए पाइने फलफुल र तरकारीलाई यसरी क्लासिफिकेसन गरेको छ भने अन्तिममा यो भिटामिन ए पाइने फलफुल र तरकारी बाहेकका अरू अन्य फलफुल, हरिया तरकारीभन्दा बाहेकका अन्य फलफुल र तरकारीहरूलाई चाहिँ अन्य गरेर यसरी चाहिँ 7 भागमा वर्गीकरण गरेको छ। डब्लुएचओले 7 भागमा वर्गीकरण गरेको छ भने नेपालले चाहिँ हाम्रो नेपाली सन्दर्भमा चाहिँ हामीले खानालाई अन्न वा अन्य जमिन मुनि फल्ने कन्दमूल खानेकुरालाई एक भागमा, गेडागुडी, दलहन, पल्स एन्ड लेजुम्सलाई र ओली सिड्स एन्ड नुट्सलाई चाहिँ अर्को भागमा, दुई भागमा भयो यसरी। अनि अर्को भिटामिन ए पाइने फलफुल र तरकारी, अन्य फलफुललाई अर्को भागमा। त्यसै गरी चौथो चाहिँ पशुजन्य स्रोत दुध तथा दुग्ध पदार्थ, माछा मासु, अन्डालाई यसरी चाहिँ 4 भागमा वर्गीकरण गरेको छौँ। त्यो भएर यसको राइट एन्सर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले खाद्यान्नहरूको पौष्टिक तत्त्व र महत्त्वलाई आधार बनाई खाद्यान्नहरूलाई चाहिँ जम्मा 7 भागमा वर्गीकरण गरेको छ। नम्बर 3 छ, बच्चाको साल प्लासेन्टाको मुख्य काम के हो भन्दैछ। आमाबाट अक्सिजनलाई भ्रूणसम्म पुर्याउने र कार्बन डाइअक्साइड निष्कासन गर्ने हो होइन। त्यसै गरी भ्रूणलाई पोषक तत्त्व दिलाइदिने हो। त्यसै गरी आमाबाट भ्रूणमा रोग सर्न नदिने पनि यसले ब्यारियरको रूपमा पनि काम गर्छ। त्यही भएर यसको राइट एन्सर चाहिँ माथिको सबै हो। क्वेसन नम्बर 4, कर्ड केयर गर्दा तलका मध्ये कुन गर्नु हुँदैन भनेको छ। नम्बर ए कपासले पुछ्ने, सुक्खा राख्ने। नम्बर बी तेल हाल्ने, पाउडर हाल्ने। नम्बर सी स्पिरिटले सफा गर्ने। नम्बर डी आयोडिन वा मर्क्युरोक्रोम लगाउने। हजुर, तपाईँले यहाँ हाइलाइट गरेर थाहा पाइसक्नु भएको छ। कर्ड केयर गर्दा तलका मध्ये कुन गर्नु हुँदैन भनेको छ। हामीले कपासले पुछ्ने, सुक्खा राख्ने चाहिँ गर्छौँ। हामीले एन्टिसेप्टिक लगाउन सक्छौँ, स्पिरिटले सफा गर्ने अथवा आयोडिन, लुगल्स आयोडिन अथवा मर्क्युरोक्रोम जीबी पेन्ट गरिदिन सक्छौँ, तर तेल हाल्ने र पाउडर हाल्ने चाहिँ गर्दैनौँ। त्यो भएर यसको राइट एन्सर चाहिँ बी हो। क्वेसन नम्बर 5, बागमती प्रदेशको पहिलो आबादी योजना अनुसार हाल बागमती प्रदेशको कुल प्रजनन दर कति रहेको छ भनेको छ। टोटल फर्टिलिटी रेटको कुरा गरेको छ। हजुर, तपाईँलाई थाहा छ अहिलेको बागमती प्रदेशको आवधिक योजना 2075-76 80-81मा भनिए बमोजिम बागमती प्रदेशको हालको कुल प्रजनन दर चाहिँ 1.8 पर वुमेन रहेको छ भने नेपालको चाहिँ कुल प्रजनन दर 1.35 पर वुमेन रहेको छ। नेपालको सन्दर्भमा भनेर प्रश्न आयो भने तपाईँले ए अप्सन चाहिँ चुज गर्नुपर्ने हुन्छ भने बागमती प्रदेशको लागि भन्यो भने बागमती प्रदेशमा त बागमती प्रदेशको आवधिक योजना अनुसार भनेको छ। त्यो भन्नाले बागमती प्रदेशको आवधिक योजनामा चाहिँ उल्लेख गरेको बमोजिम अहिलेको बागमती प्रदेशको कुल प्रजनन दर 1.8 पर वुमेन रहेको छ। त्यसै गरी क्वेसन नम्बर अर्को छ 6 नम्बरमा, the number of living rooms should not be less than भनेको छ। डब्लुएचओको हाउसिङ स्ट्यान्डर्ड अनुसार, डब्लुएचओको हाउसिङ स्ट्यान्डर्ड अनुसार कतिभन्दा कम कोठा भएको हुनु हुँदैन भनेको छ। तपाईँलाई थाहा छ, मैले हाइलाइट पनि गरिदिएको छु। ए 2, बी 3, 4, सी 4, डी 5 भनेको छ। डब्लुएचओको लिभिङ रुम स्ट्यान्डर्ड अनुसार चाहिँ कम्तीमा पनि हाउसिङ स्ट्यान्डर्ड अनुसार चाहिँ कम्तीमा पनि 2 रुमभन्दा कम भएको घर बनाउनु हुँदैन भनेर भनेको छ। र एक्सेप्टेबल स्ट्यान्डर्ड चाहिँ एक रुममा चाहिँ 2जना बस्ने, दुई रुममा दुईटा कोठामा 3जना, तिनवटा कोठामा 5जनासम्म, चारवटा कोठामा 7जनासम्म बस्ने र 5भन्दा बढी भए 10 पर्सन बस्न सक्ने र प्रत्येक कोठाको लागि चाहिँ एउटा कोठा थप्यो भने 2जना हामीले जोड्न सक्छौँ भनेर यसरी चाहिँ एक्सेप्टेबल स्ट्यान्डर्ड्स बनाइदिएको छ डब्लुएचओले त। क्वेसन नम्बर अर्को छ 7, सातमा छ बागमती, यो के छ, according to NDHS 2016 current maternal mortality rate MMR, maternal mortality ratio कति छ बागमती अहिलेको चाहिँ सन्दर्भमा रहेछ, यो त बागमती प्रदेशको कुरा गरेको रहन्छ। According to NDHS 2016 current maternal mortality rate MMR in Nepal is भनेको नेपालको एनडिएचएस 2016को प्रतिवेदन अनुसार यहाँको एमएमआर कति छ भनेर प्रश्न राखिएको छ। यस्तो प्रश्न जस्तो तपाईँले त यहाँ हाइलाइट गरेर एन्सर थाहा पाइसक्नुभयो, 239 प्रति लाख जीवित जन्ममा छ। यस्तो प्रश्न नभएर कहिलेकाहीँ यहाँ अर्को प्रश्न, बागमती प्रदेशको आवधिक योजना अनुसार बागमती प्रदेशको अहिलेको करेन्ट म्याटर्नल मोर्टालिटी रेट कति छ भनेर आयो भने पनि त्यति बेला तपाईँले यही लेख्नुपर्ने हुन्छ, 239 नै हो। बागमती प्रदेशको कुरा गर्दाखेरि मैले यहाँ तपाईँलाई तपाईँको स्क्रिनमा राखिदिएको छु, हेर्नु त। औसत आयु 72, बाल मृत्यु दर प्रति हजार जीवित जन्म 36, नवजात शिशु मृत्यु दर 17, मातृ मृत्यु दर 239, कुल प्रजनन दर 1.8, स्वास्थ्य संस्थामा सुत्केरी हुने इन्सिडेन्ट 71, तोकिएको खोप लगाउने 12देखि 23 महिनाको बालबालिका 85 र जन्मदा अति कम तौल भएका शिशुको चाहिँ 9.7% छ भनेर बागमती प्रदेशको राखेको छ। एउटा यहाँनिर अलिकति मैले के भनेको छु भने अलिकति झुकेको छु है म त। नेपालको टिएफआर 2.3 एक्ज्याक्टली हो, तर अघि भन्दाखेरि चाहिँ यहाँ भएछ त पहिलो भएर त अलि अगाडितिर, सरी त्यसको लागि मैले यहाँ के सोचेर भनेको छु। ल हेर्नु त, यो 5 नम्बर प्रदेश बागमती प्रदेशको आबादी गर्छ। हाल बागमती कुल प्रजनन दर कति छ भनेको छ, कुल प्रजनन दरको कुरा गरेको छ। जनसङ्ख्या वृद्धि दर चाहिँ 1.35 हो होइन नेपालको जनसङ्ख्या वृद्धि दर, अनि कुल प्रजनन दर चाहिँ 1.8 छ यहाँ होइन। यो 1.35 प्रति महिला भनेको छ, यो चाहिँ जनसङ्ख्या वृद्धि दर थियो है त। नेपालको चाहिँ 2.3 हो। हजुर सच्याउनु भएछ, यहाँनिर मैले झुकेको छु है त। हजुर ग्रोथ रेट भन्नुभएको छ, एकदमै हो, एक्ज्याक्टली हो। ठिक छ, एकदमै विकासजीले पनि लेख्नुभएको छ यहाँनिर। हजुर यहाँनिर डाटा मैले अर्को भनेको छु है त, यसको लागि माफी चाहन्छु। यो होइन, बागमती प्रदेशको अहिलेको आबादी दर यहाँको चाहिँ कुल प्रजनन दर चाहिँ 1.8 पर वुमेन रहेको छ। ल त्यो चाहिँ जनसङ्ख्या वृद्धि 2.3 ओके है त। ल विकासजी सबै साथीहरूले हेर्नु भएको छ, ल ठिक छ है त। यो मैले करेक्सन गरेँ यहाँनिर। क्वेसन नम्बर 8, बच्चा 9 महिनाको भएपछि दिने भ्याक्सिन कुन हो भनेको छ। बिसिजी, डिपिटी, टिटी, मिजल्स। यसको लागि चाहिँ बच्चा 9 महिनाको भएपछि दिने भ्याक्सिन कुन हो भनेपछि तपाईँले सजिलोसँग भन्नु बुझ्न सक्नुहुन्छ। बच्चा जन्मिने बित्तिकै दिने भनेको बिसिजी भइहाल्यो होइन, त्यति बेला दिन सक्ने भयो। डिपिटी बच्चा जन्मेको 4 हप्ता पुगिसकेपछि, 4 हप्ता पुगिसकेपछि त्यसको फेरि 4 हप्ता पछाडि फेरि 4 हप्ता एक महिना फरकमा दिने भयो हामीले। टिटी 6, 10, 14 हप्ता भन्छौँ होइन डिपिटी। टिटी चाहिँ यो गर्भवती महिलालाई दिने कुरा भयो। अहिले चाहिँ टिडी छ, टिटानस र डिप्थेरिया, र यो मिजल्स जुन छ, मिजल्स चाहिँ बच्चा 9 महिना पुगिसकेपछि उसलाई चाहिँ दिन्छौँ। अहिले चाहिँ एमआर भनेर आउँछ है त। ठिक छ। अर्को छ क्वेसन 9 नम्बरमा, alcohol is volatile and inflammable, easy to use on skin, but it does not kill spore and some virus. The most active solution of alcohol is भनेको छ। अल्कोहल एउटा भोलाटाइल र इन्फ्लामेबल हुन्छ यो easy to use to skin, यो सजिलै हाम्रो स्किनमा चाहिँ प्रयोग गर्न सक्छौँ, तर यसले स्पोर्सहरू र केही भाइरसहरू मार्न सक्दैन। र यो कस्तो खालको भनेर सोधेको छ प्रश्न। यसको यो चाहिँ जनरली हामीले प्रयोग गर्ने स्पिरिट चाहिँ 70% रेक्टिफाइड स्पिरिट हो, जुन 70% अल्कोहल चाहिँ मिसिएको हुन्छ। ठिक छ, हाम्रो विकासजीले भन्नुभएको छ, मैले सबै उत्तरमा चाहिँ राइट एन्सर हाइलाइट गरिदिएको छु, त्यही अनुसार सम्झिनु होला है। Thank you. Laxman चौधरीजीले 5को एन्सर भनिदिनु सर भन्नुभएको छ। 5को एन्सर मैले कुरा गरेको थिएँ। 5को फेरि प्रिभियस स्लाइडमा जानु पऱ्यो। 5को बागमती प्रदेशको पहिला आबादी गर्छ, हाल बागमती प्रदेश कुल प्रजनन दर कति छ भनेपछि ठिक छ, यो 1.8 नै हो। कुल प्रजनन कति छ त? 1.8 नै छ है त। यहाँ पनि छ, कुल प्रजनन कति छ? 1.8 नै छ है त। ठिक छ। बागमती प्रदेशको औसत आयु 72 वर्ष होइन, चाइल्ड मोर्टालिटी रेट 36 छ। त्यसै गरी हाम्रो neonatal mortality rate 17 per thousand live birth छ। Maternal mortality ratio 2039 per lakh live birth छ। यसको टिएफआर बागमती प्रदेशको 1.8 छ। इन्स्टिट्युसनल डेलिभरी 71% छ। र यो फुल इम्युनाइज गरेको बच्चा बच्चीको सङ्ख्या चाहिँ 85% छ भने लो अब जन्मिँदा अति कम तौल भएका शिशुको सङ्ख्या चाहिँ 9.7% छ। देखाएको छु। सिस्टर, अब तपाईँले एक्चुअली पछि हाम्रो युट्युबमा आउँछ, त्यति बेला नै हेर्नु होला, फेरि ब्याक गऱ्यो भने टाइम पुग्दैन है। ठिक छ। अब क्वेसन 10मा छ, स्वस्थ मानिसको शरीरमा हुनुपर्ने हेमोग्लोबिनको सामान्य मात्रा कति हो भनेको छ। स्वस्थ मानिसको शरीरमा हुनुपर्ने हेमोग्लोबिनको सामान्य मात्रा 12 देखि 16 ग्राम पर 100 ml अथवा हामीले 12 देखि 16 पर डेसिलिटर भन्छौँ होइन। 100 ml मा चाहिँ 12 देखि 16 ग्राम हुनुपर्छ। यसको राइट एन्सर हो। यहाँ साथीहरू धेरैले धेरैले मेसेज गरिरहनु भएको छ, म मेसेज पनि हेर्दैछु है। तपाईँको केही रिप्रेजेन्टेटिभ भोइसलाई चाहिँ म यहाँ उजागर गर्दैछु। ठिक छ, सबैको ठिक छ, ठिक छ।
हजुर, यसपछि क्वेसन नम्बर 11, रगतमा सुगरको मात्रा कति भए मधुमेह हुन्छ भन्ने प्रश्न छ। हजुर, रगतमा सुगरको मात्रा कति भए मधुमेह हुन्छ भनिएको छ। तपाईँले मिलाइसक्नुभयो होला। Random blood glucose more than 250 mg per deciliter लक्षण सहितको। Number B, fasting blood glucose more than 126 mg per deciliter. Number 3, random blood glucose level more than 200 mg per deciliter लक्षण सहितको भनेको छ। हजुर, यदि फास्टिङ ब्लड ग्लुकोज लगेको छ र 126 वा सोभन्दा बढी छ भने पनि हो। यदि ऱ्यान्डम ब्लड ग्लुकोज लगेको छ भने त्यसको चाहिँ 200 mg per deciliter अथवा त्योभन्दा बढी छ भने त्यसलाई हामीले के भन्छौँ त, यसले चाहिँ दुई पटक लिनुपर्ने हुन्छ। यसको लागि चाहिँ दुई पटक ब्लड सुगर टेस्ट गरेको हुनुपर्छ। त्यो छ भने हामी त्यसलाई सुगर भएको भन्छौँ है त। मधुमेहको निदान कसरी गर्ने भनेको छ, अहिले यहाँ लेखेको पनि छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। मधुमेहको निदान गर्न कम्तीमा पनि दुई पटक सुगरको मात्रा चाहिँ टेस्ट गराउनुपर्छ। खाली पेटमा सुगर, त्यसलाई हामीले फास्टिङ ब्लड सुगर भन्छौँ, त्यो 126 वा त्योभन्दा बढी छ अथवा एमएमओलमा चाहिँ 7 वा त्योभन्दा सोभन्दा बढी छ भने हामी त्यसलाई दुई पटक लग्यो भने त्यो सुगर भएको मान्ने भयो होइन। अथवा खानाको 2 घन्टा पछिको पोस्ट प्रान्डियल ब्लड सुगर भन्छौँ, पिपी, 200 वा सोभन्दा बढी छ अथवा एमएमओलमा लगेको भने 11.1 वा सोभन्दा बढी छ भने हुने भयो। अब जुनसुकै बेला हामीले लगेको सुगर ऱ्यान्डम ब्लड सुगर छ त्यो 200 वा सोभन्दा बढी छ अथवा एमएमएलको कुरा गर्दाखेरि चाहिँ 11.1 mmol अथवा 200 mg per deciliter वा सोभन्दा बढी छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, यो मधुमेह भएको भनेर भन्छौँ। अथवा त्यसै गरी ग्लाइकोसाइलेटेड हेमोग्लोबिन HbA1c 6.5% भन्दा बढी छ दुईपटक लगेको बेला, त्यति बेला नै हामी त्यसलाई के भन्न सक्छौँ, डायबिटिज भएको भनेर भन्न सक्छौँ। क्वेसन 12 नम्बरमा छ, सामान्यतया महिलाको मेन्स्ट्रुअल फेज कति दिनको हुन्छ भनिएको छ। हजुर, मेन्स्ट्रुअल फेज कति दिनको हुन्छ भनेको छ। अप्सनमा छ 1 देखि 6 दिन, बी 7 देखि 10 दिन, सी 1 देखि 10 दिन, डी 2 देखि 10 दिन भनेको छ। हजुर, मेन्स्ट्रुअल अथवा इस्केमिक फेज भन्नाले हामीले साधारणतः 1 देखि 5 दिनको भन्छौँ। यहाँ अप्सनमा नभए हुनाले 1 देखि 6 दिन छ होइन। यो नियरली राइट एन्सर चाहिँ यो भयो। अर्को प्रोलिफेरेटिभ फेज हुन्छ, लगभग यो 10 दिन जतिको हुन्छ भने सेक्रेटरी फेज अथवा ल्युटियल फेज चाहिँ 14 दिन जतिको हुन्छ। अनुसार भन्यो भने बागमती प्रदेशको आवधिक योजना अनुसारको कुरा गर्नु पर्यो। तपाईँले भनेको चाहिँ डियुएचएसको अनुसार है, डियुएचएसको अनुसार हो। तपाईँले डियुएचएस अनुसार चाहिँ भन्यो भने 62 र 61 को कुरा गर्नुभयो त्यो लेख्नु होला, तर बागमती प्रदेशको आवधिक योजनामा जे भनेको छ त्यही कुरा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है त। ठिक छ, एकछिन नेटमा प्रब्लम आयो, एकैछिन है साथीहरू, फ्यु सेकेन्ड। नेटमा प्रब्लम आएको हुनाले ल फेरि सुरु गरिहालेँ मैले। क्वेसन नम्बर 13, सेक्सुअल ट्रान्समिटेड डिजिजमा कुन पर्दैन भनेको छ। हजुर, तपाईँ यो चाहिँ इजी हुनसक्छ तपाईँको लागि। 12को भन्नु न भन्नुभएको छ। ल 12को क्वेसन हेर्नु त। त्यही त 12को क्वेसन त भनिसकेँ नि। सामान्यतया महिलाहरूको मेन्स्ट्रुअल फेज कति दिनको हुन्छ भने चाहिँ मेन्स्ट्रुअल फेज 1 देखि 6 दिनको, 1 देखि 5 दिनको हुन्छ मेन्स्ट्रुअल फेज। तिनवटा फेज छन् महिनावारीको मेन्स्ट्रुएसनको, मेन्स्ट्रुअल अथवा ischemic phase 1 to 5 days, proliferative phase अथवा फोलिकुलर फेज पनि भनिन्छ, त्यो चाहिँ करिब 10 दिनको हुन्छ भने सेक्रेटरी फेज अथवा ल्युटियल फेज पनि भनिन्छ जसलाई, त्यो चाहिँ 14 दिनको हुन्छ। यो क्वेसन अनुसार यसको राइट एन्सर चाहिँ 12को चाहिँ ए हुन्छ है त, ए अर्थात् 1 देखि 6 दिन है त। क्वेसन नम्बर 13 तपाईँले भनिसक्नुभयो सेक्सुअल ट्रान्समिटेड डिजिजमा कुन पर्दैन? सेक्सुअल ट्रान्समिटेड डिजिजमा कुन पर्दैन भनेको छ। ए सिफिलिस पर्छ, गोनोरिया हो, एड्स हो, तर यो सी हेपाटाइटिस, हेपाटाइटिस ए चाहिँ फिको ओरल रूपबाट सर्ने भएको हुनाले हेपाटाइटिस ए चाहिँ सेक्सुअल ट्रान्समिटेड डिजिजमा चाहिँ पर्दैन यो है। त्यही भएर यो सी चाहिँ होइन। रिङ ओम केले गराउँदछ भनेको छैन, रिङ ओम केले गराउँदछ? इस्माइट, भाइरस, ब्याक्टेरिया। रिङ ओम गराउने चाहिँ दाँत, जसलाई दाँत भनिन्छ, दाँत चाहिँ फङ्गस र फङ्गसका विभिन्न प्रजातिहरूले गराउँछन्। यसको राइट एन्सर चाहिँ 14को बी हो। त्यसै गरी अर्को छ Raju and his family dot dot here since May 2010। यो एउटा टेन्सको क्वेसन सोधेको छ, तपाईँले भन्न सक्नुहुन्छ कुन टेन्स हो भनेर। Raju and his family dot dot here since May 2010 भनेको छ। यसमा चाहिँ टेन्सको सही प्रयोग गर भनेको छ। त्यो भनाले यसको राइट एन्सर चाहिँ हेज बिन लिभिङ। के हो यो? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स होइन। हजुर, भएको हुनाले यो चाहिँ यसको राइट एन्सर चाहिँ बी, have been living हुन्छ। त्यसै गरी अर्को यो चाहिँ छ भर्बको क्वेसन छ, she dot dot her office by 9 AM daily भनेको छ। यहाँ चाहिँ के हुन्छ? रिच, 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 रिचिङ भन्ने छ, भर्ब हो, V5 reach, she reach her office by 9 AM daily भनेर चाहिँ भन्न सक्नुहुन्छ। 16को चाहिँ बी, त्यो भन्नाले राइट एन्सर बी भयो यसको है त। अर्को क्वेसन छ 17 नम्बर, बच्चालाई कति महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ भनेको छ। यो त सजिलो एकदम इजी प्रश्न हो, तपाईँले सकिहाल्नुहुन्छ। हजुर, 17को ए 8 महिना, बी 6 महिना, सी 5 महिना, 4, डी 4 महिना। हजुर, बच्चालाई कति महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ तपाईँलाई थाहा छ? हो, 6 मन्थसम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ। र एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्नाले हामीले के बुझ्छौँ त, 6 महिनासम्म बच्चालाई आमाको दुध मात्रै खुवाउने, पानी पनि नखुवाउने होइन, त्यो हो। र दिनमा कम्तीमा पनि 4 पटक, दिनमा कम्तीमा पनि 8 पटक र रातिमा कम्तीमा पनि 4 पटक गरेर कम्तीमा दिनमा 12 पटक चाहिँ ब्रेस्ट फिडिङ गराएको हुनुपर्छ। हजुर, बच्चालाई कति महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गर्नुपर्छ? 6 महिनासम्म। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्नाले बच्चालाई अन्य खानेकुराहरू केही पनि नखुवाएर खालि सिरफ आमाको दुध मात्र खुवाइन्छ भने त्यो चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ हो। त्यसमा चाहिँ टाइम्सको कुरा गर्दाखेरि दिनमा कम्तीमा पनि 8 पटक, रातिमा कम्तीमा पनि 4 पटक चाहिँ ब्रेस्ट फिडिङ गराएको हुनुपर्छ। र एउटा स्तन, एउटा ब्रेस्ट चाहिँ कम्तीमा पनि उसको दुध निक्लिने बेलासम्म 15 देखि 20 मिनटसम्म सक गराएको हुनुपर्छ, चुसाएको हुनुपर्दछ। अर्को क्वेसन छ, according to annual report of DHS 2075-76 dengue case were reported from districts in 2075-76। हजुर, 2075-76को एनुअल रिपोर्ट अनुसार 2075-76मा कति जिल्लाबाट डेङ्गु केसहरू रिपोर्टेड भएको छ, डेङ्गु देखिएको छ भन्ने कुरा हो। यो एनुअल रिपोर्ट अफ डिएचएसको 2075-76को वार्षिक प्रतिवेदनमा अहिलेको जुन 25औँ वार्षिक प्रतिवेदन हो त्यसमा चाहिँ डेङ्गु 44 जिल्लाबाट रिपोर्टेड भएको छ, 44 जिल्लामा डेङ्गु छ भन्ने कुरा देखिएको छ। क्वेसन नम्बर 19 छ, रगतमा पाइने प्लेटलेट्सको काम के हो? हजुर, रगतमा पाइने प्लेटलेट्सको काम के हो भनेको छ होइन। यसको अप्सन मृत कोषहरूलाई सफा पार्नु हो, अनि शरीरमा सङ्क्रामक रोग लाग्नबाट बचाउनु, पोषक तत्त्वहरूलाई शरीरको कोषमा पुर्याउनु, चोट लागेको अवस्थामा बढी रक्तस्राव हुनबाट रोक्नु। हजुर, खास गरी ब्लड सेल्सको कुरा गर्दा हामीले तिनवटा ब्लड सेल्सको कुरा गर्छौँ होइन। डब्लुबिसी, जसलाई हामीले के पनि भन्छौँ त, ल्युकोसाइट भन्छौँ होइन। डब्लुबिसी, आरबिसी र प्लेटलेट्सको कुरा गर्छौँ। मृत कोषहरूलाई सफा पार्नु भनेको यो चाहिँ डब्लुबिसीको काम हो। त्यसै गरी शरीरमा सङ्क्रामक रोग लाग्नबाट बचाउनु यो पनि डब्लुबिसीको काम हो। पोषक तत्त्वहरूलाई शरीरको कोषहरूमा पुर्याउनु यो चाहिँ आरबिसीको काम हो होइन। भने यो प्लेटलेट्सको काम चाहिँ चोट लागेको अवस्थामा बढी रक्तस्राव हुनबाट रोक्नु चाहिँ यसको काम हो है त, ब्लिडिङ हुनबाट रोक्छ। यसले हेमोस्ट्यासिसको रूपमा काम गर्दछ, हेमोस्ट्यासिसको रूपमा काम गर्दछ है त। अर्को छ क्वेसन नम्बर 20, सुत्केरी हुँदा साधारणतया कति मात्रामा रगत गएमा सामान्य मानिन्छ भनेको छ। ए 100 मिलिलिटर वा सोभन्दा कम, बी 500 मिलिलिटर वा सोभन्दा कम, सी 300 मिलिलिटर वा सोभन्दा कम र डी 1000 मिलिलिटर वा बढी भनेको छ। तपाईँले बुझिसक्नुभयो साधारणतया सुत्केरी हुँदाखेरि कति रगत गएमा सामान्य मानिन्छ भन्ने प्रश्नको आशय हो।
डेङ्गु इन्डेमिक कति जिल्ला छ भने त मैले अहिलेको चाहिँ रिपोर्टिङ भएको छ 44 जिल्लामा छ भनेको छ है त साथीहरू। प्रसवको तेस्रो चरणको अघिदेखि सुत्केरी भएको 6 हप्ताभित्र धेरै मात्रामा जस्तै 500 ml भन्दा बढी रगत बग्यो भने त्यो अवस्था चाहिँ हामीले के भएको पोस्टपार्टम पिरियडमा रक्तस्राव भएको मान्छौँ अथवा पिपिएच भएको मान्छौँ। यदि सिभियर एनिमिक भएको महिलामा चाहिँ 300 ml भन्दा बढी ब्लिडिङ भयो भने त्यसलाई हामीले पिपिएच भन्छौँ होइन। र शल्यक्रिया यदि हामीले सिजेरियन सेक्सन गरेको हो भने त्यति बेला चाहिँ 1 लिटरभन्दा बढी रगत खेर गएको अवस्थाले पिपिएच भनेर भन्छौँ। एभरेज ब्लड लस चाहिँ भजाइनल डेलिभरीको सन्दर्भमा हामीले 500 ml, caesarean सेक्सनकोमा चाहिँ 1000 ml, त्यसै गरी सिजेरियन पनि गरेको हिस्टेरेक्टोमी पनि गरेको भने त्यति बेला चाहिँ 1500 ml भन्दा बढी ब्लड लस भयो भने त्यो अवस्थालाई हामीले पिपिएच भएको भनेर भन्छौँ। र पिपिएच 6 हप्तासम्म हुने भए तापनि साधारणतया 10 देखि 15 दिनमा अलिक बढी हुन्छ भन्ने छ। र नेपालमा एनएमएस सर्वे जुन गरियो त्यसमा चाहिँ पिपिएच बाट डेथ हुने महिलाहरूको सङ्ख्या चाहिँ 90% रह्यो। एमएमआरको कुरा गर्दाखेरि त्यसमा चाहिँ पिपिएचले 19% कन्ट्रिब्युसन गरेको छ भन्ने कुरा देखाएको छ। र जनरली अब तपाईँले बुझ्ने बेलामा यदि सिभियर एनिमिक छ भने 300 ml भन्दा बढी भयो भने त्यो चाहिँ पिपिएच हुने भयो। भजाइनल डेलिभरी हो भने 500 ml भन्दा बढी, सिएस मात्रै हो भने 1000 ml, र सिएस पनि हो सिजेरियन हिस्टेरेक्टोमी गरेको हो भने त्यो चाहिँ 1500 ml भन्दा बढी छ भने त्यो अवस्थालाई हामीले पिपिएच भनेर भन्ने भयो है त। त्योभन्दा कम छ भने नर्मल भयो है त। अर्को छ भर्खरै जन्मेको बच्चाको टाउको औसत घेराइ सर्कमफ्रेन्स कति भएमा नर्मल मानिन्छ भन्ने छ प्रश्न। हजुर, हाइलाइट गरिदिएको छ, बुझिहाल्नुभयो तपाईँले। भर्खरै जन्मेको बच्चाको हाम्रो जुन हेड सर्कमफ्रेन्स छ त्यो कति भएको नर्मल मानिन्छ भन्ने छ। 33 सेन्टिमिटरदेखि 35 सेन्टिमिटरसम्म भयो भने त्यो चाहिँ नर्मल हेड सर्कमफ्रेन्स हो। अर्को छ 22, डिपो प्रोभेरामा महिलाले अपनाउने परिवार नियोजनको अस्थायी साधन हो, यसले कति महिनासम्म गर्भ रोक्न मद्दत गर्दछ भनेको छ। सजिलो प्रश्न छ, यो त एकदम इजी परिवार नियोजनको क्वेसन होइन। डिपो प्रोभेरा महिलाले अपनाउने परिवार नियोजनको अस्थायी साधन हो, यसले चाहिँ 3 महिनासम्म गर्भ रोक्न मद्दत गर्दछ। यसको राइट एन्सर बी भयो होइन। अर्को छ 23मा, शरीरमा नयाँ कोषहरूको वृद्धि र विकासको लागि कुन पोषक तत्त्वहरूको बढी आवश्यकता पर्दछ भनेको छ। Number A carbohydrate, number B protein, number C बोसो तेल र नम्बर डी लवण। हजुर, शरीरमा कोषहरूको ग्रोथ र डेभलपमेन्टको लागि होइन, बडी बिल्डिङको लागि चाहिने भनेको त प्रोटिन हो। कार्बोहाइड्रेट के हो त एनर्जी गिभिङ फुड छ होइन। कार्बोहाइड्रेट एनर्जी गिभिङ 3 किसिमको छ नि त होइन। प्रोटेक्टिभ फुड छ, सुरक्षा प्रदान गर्ने होइन, जस अन्तर्गत के छ हरिया सागसब्जी फलफुलहरू पर्छन् होइन। भने इनर्जी गिभिङभित्र कार्बोहाइड्रेट र फ्याट पर्छ। प्रोटिनले के गर्छ त शरीरको ग्रोथ डेभलपमेन्टमा सहयोग गर्दछ। तीन तरिकामा बाँडेको छ नि त होइन, इनर्जी गिभिङ फुड होइन, बडी बिल्डिङ फुड, त्यसै गरी प्रोटेक्टिभ फुड गरेर हामी 3 भागमा बाँडेका छौँ। त्यसमा चाहिँ प्रोटिन के भित्र पर्छ भन्दा वृद्धि विकासको लागि। अर्को क्वेसन छ तपाईँको लागि, टिबीको उपचारमा एकभन्दा बढी एन्टी टिबी औषधिहरू मिलाएर दिनको कारण के हो भनेको छ। साइड इफेक्ट कम गर्न, उपचार समय घटाउन, बेड रेस्टको आवश्यकता कम गर्न र टिबीको कीटाणु औषधिप्रति रेसिस्टेन्ट हुनुबाट रोक्न। हामीले आजभोलि मल्टी ड्रग थेरापी जुन दिएका छौँ होइन, धेरै औषधिहरू कम्बाइन्ड रूपमा कम्बाइन्ड छ। त्यो औषधि दिनुको मुख्य कारण भनेको टिबीको ब्याक्टेरियाहरू औषधिप्रति रेसिस्टेन्स हुनुबाट रोक्नको लागि चाहिँ प्रयोग गरिएको हो। यसको राइट एन्सर चाहिँ डी हो। 25 छ, र्युमेटिक फिभर गराउने कजेटिभ अर्ग्यानिजम कुन हो भनेको छ। र्युमेटिक फिभर जुन छ त्यसको कजेटिभ अर्ग्यानिजमको कुरा गरेको छ। Group A beta haemolytic streptococcus नै र्युमेटिक फिभरको कजेटिभ एजेन्ट हो। हजुर, अर्को छ पोस्टनेटल केयर भन्नाले के बुझिन्छ भनेको छ। पोस्टनेटल भन्ने बित्तिकै बुझिहाल्नुभयो, प्रसुतिपछि गरिने सेवा पोस्टनेटल केयर हो। त्यही गरी सेतो रक्तकोष डब्लुबिसी मुख्यतया कति प्रकारका हुन्छन् भनिएको छ। 5 प्रकारका, 4 प्रकारका, 3 प्रकारका, 2 प्रकारका भनेको छ। अब तपाईँले सजिलोसँग भन्दाखेरि डब्लुबिसी चाहिँ साधारणतया दुई प्रकारका हुन्छन्, ग्रानुलोसाइट र नन ग्रानुलोसाइट होइन। जसको आरबिसी जुनको न्युक्लियस जुन छ हामीले हेर्ने बेलामा यो डब्लुबिसीमा चाहिँ आरबिसी हुँदैन है, फेरि डब्लुबिसीमा आरबिसी हुँदैन, यिनीहरूमा आरबिसी हुँदैन, त्यो त व्हाइट हुन्छ यिनीहरू कलर के हुन्छ व्हाइट हुन्छ। यसमा यिनीहरूले हेमोग्लोबिन बोक्ने काम चाहिँ गर्दैनन्। यिनीहरूको हामीले न्युक्लियसमा हेर्ने हो। न्युक्लियस हेर्दाखेरि जसको न्युक्लियसमा ग्रानुलहरू दाना आकारको बनावट हुन्छ त्यसलाई हामीले ग्रानुलोसाइट, जसको न्युक्लियसमा ग्रानुल्स हुँदैन, दाना आकारको बनावट हुँदैन, त्यसलाई चाहिँ हामीले नन ग्रानुलोसाइट भन्छौँ। यसरी बाँड्दा चाहिँ फेरि पाँच हुन्छ। ग्रानुलोसाइटभित्र तिनवटा न्युट्रोफिल्स, बेसोफिल र इसिनोफिल पर्छ भने नन ग्रानुलोसाइटभित्र लिम्फोसाइट र मोनोसाइट पर्दछन्। हजुर, यहाँ साथीहरूले के के धेरै कमेन्ट आएको छ। ल के छ, केही समस्या छ भने ल्याउँछ है। कसरी सी हो भन्नुभएको छ, के को सी हो, कति नम्बरको सीको कुरा गरेको थिएँ मैले? अर्को प्रश्न छ, हात्तीपाइले रोग केबाट सर्दछ? हात्तीपाइले रोग केले सार्छ भनेको छ होइन। अब क्रस क्वेसन गर्नको लागि धेरै समय लाग्ने भएको हुनाले क्रस क्वेसन चाहिँ छैन, हामीसँग टाइम 1 घन्टा मात्रै छ, यसभित्र सक्नुपर्ने भएको हुनाले है त सिस्टर। ल लास्टमा गरौँला 10 मिनट जति है त। र हात्तीपाइले रोग फाइलेरियासिस केबाट सर्दछ भन्ने छ। यो हात्तीपाइले रोग फिमेल क्युलेक्स मस्किटोबाट चाहिँ सर्ने हो र यसको चाहिँ कजेटिभ एजेन्ट भनेको तपाईँलाई थाहा छ होइन, उचेरिया ब्याङ्क्रोप्टी र बुर्जिया मलाई र बुर्जिया टिमोरी भन्ने दुई तिनवटा प्रजाति छन्। विशेष गरी नेपालमा चाहिँ कमनली हुने भनेको उचेरिया ब्याङ्क्रोप्टी नै हो। सर्ने चाहिँ फिमेल क्युलेक्स मस्किटोबाट हो भने यसको कजेटिभ एजेन्ट रोग लाग्ने कारक त चाहिँ उचेरिया ब्याङ्क्रोप्टी, बुर्जिया मलाई र बुर्जिया टिमोरी हुन्। ठिक छ। अब फुल टर्म प्रेग्नेन्सी भन्नाले तलका मध्ये कुनलाई बुझाउँदछ भनेको छ। सजिलो प्रश्न हो, तपाईँले बुझ्नु होला। फुल टर्म प्रेग्नेन्सी भनेपछि 41देखि 42 हप्ताको प्रेग्नेन्सी, 37देखि 44 हप्ताको, 36 हप्ताभन्दा कमको, 39 हप्ताभन्दा माथिको प्रेग्नेन्सी भनेको छ। यसरी सजिलोसँग लेखिदिएको छ यहाँ फुल टर्म प्रेग्नेन्सी भनेर। 41देखि 42 हप्ताको प्रेग्नेन्सीलाई चाहिँ हामीले फुल टर्म प्रेग्नेन्सी भन्छौँ। अर्को क्वेसन छ, न्युमोनियाको मुख्य चिन्ह कुन हो भन्ने छ। Fever and convulsion, B fever cough and restlessness, C chest indrawing and fast breathing, D fever cough. हजुर, यसको राइट एन्सर तपाईँले बुझिसक्नु भएको छ। चेस्ट इन्ड्रोइङ र फास्ट ब्रिदिङ चाहिँ न्युमोनियाको मुख्य साइन हो। साइन भनेको छैन, साइन भनेको के हो त? हामीले जुन चाहिँ स्वास्थ्य कर्मीले हेरेर भेट्छौँ त्यो चाहिँ साइन होइन, जुन पेसेन्टले आफै भन्छ त्यो चाहिँ के हो त? सिम्टम्स हो। यहाँ हामीले साइनको कुरा गर्दाखेरि चेस्ट इन्ड्रोइङ र फास्ट ब्रिदिङ चाहिँ न्युमोनियाको मुख्य चिन्हहरू हो। अब बच्चाहरूमा हामीले कम्युनिटी लेभलमा न्युमोनिया भएको छ कि छैन भनेर थाहा पाउनुको लागि चाहिँ कम्युनिटी लेभलमा है त उसको रेस्पिरेसन रेट काउन्ट गर्ने हो। यदि रेस्पिरेसन रेट काउन्ट गर्दाखेरि तोकिएको भन्दा कम छ भने त्यो चाहिँ न्युमोनिया होइन, अथवा यो हामीले दिएको जुन यहाँ छ 0देखि 2 महिनाको बच्चा चाहिँ 60 अथवा सोभन्दा बढी छ भने, जन्मेको 2 महिनादेखि 12 महिनाको बच्चाको 50 प्रति मिनट वा सोभन्दा माथि छ भने र 12 महिनादेखि 60 महिनाको बच्चाको 40 प्रति मिनट र सोभन्दा माथि छ भने त्यति बेला चाहिँ त्यसलाई हामीले एआरआई भएको हामीले न्युमोनिया भनेर पनि लेख्छौँ होइन। एआरआई भएको क्लासिफिकेसन एआरआई भनेर लेख्छौँ, न्युमोनिया भएको मान्छौँ। तर यो क्लिनिकल फिचर्सभित्र चाहिँ सुरुमा त बच्चालाई खोकी नै हुन्छ, त्यसपछि चेस्ट इन्ड्रोइङ कोखा हान्ने हुन्छ होइन, सास चाँडो चाँडो फेर्ने हुन्छ, आवाज घ्यार घ्यार आउने, हुइजिङ साउन्ड आउँछ, ज्वरो आउँछ, स्ट्राइडर सुनिन्छ होइन, पल्स इन्क्रिज भएको हुन्छ, कन्भल्जन हुनसक्छ, त्यसै गरी बच्चामा साइनोसिस डेभलप भएको हुनसक्छ र कोमा पनि भएको हुनसक्छ भने अब मुख्य नेपालमा 5 वर्ष मुनिका बच्चा बच्चीहरूको मृत्युदर हुने मुख्य कारण चाहिँ एआरआई हो, एआरआई नै हो है। त्यो भएर डेथ पनि हुनसक्छ यसको क्लिनिकल फिचरभित्र यो कुरा चाहिँ आउँछ। हुँदैन। टर्मको प्रेग्नेन्सी भनेको छ, प्रिटर्म, टर्म र फुल टर्म भन्ने पुरा फरक छ है साथी। क्वेसनले के भनेको छ मागेको कुरा चाहिँ फुल टर्म है त। दिएको प्रश्न हामीसँग जे छ अब राइट एन्सर त्यही चाहिँ हुन्छ, त्यहाँ दिएको कुरा छँदै छँदै अर्को अप्सन रोज्नु चाहिँ हुँदैन, एप्रोप्रिएट एन्सर रोज्ने हो है। हजुर, बाँकी छ। 10-15वटा क्वेसन क्लियर गरिदिनु होला भन्नुपर्छ, गर्छु म। अर्को क्वेसन छ, बच्चा जन्मिने बित्तिकै बिगौती दुध भनेको छ, के हुन्छ? Dangerous to feed the baby, बच्चालाई खुवाउन खतरा हुन्छ, अथवा it's dirty, यो फोहोर हुन्छ। Number 3, very nutritious and must feed to baby, एकदमै पोसिलो हुन्छ र खुवाउनु पर्छ। D, no suitable to feed the baby भनेको छ, बच्चालाई खुवाउन अनुपयुक्त हुन्छ भनेको छ। अब के त बच्चा जन्मिने बित्तिकैको आउने जुन बिगौती दुध छ त्यो त के हो त, एउटा पहिलो खोप पनि हो भनिन्छ होइन, स्तनपान अमृत समान भनेको छ। यो चाहिँ के छ त एकदमै महत्त्वपूर्ण छ। त्यो भएर very nutritious and must feed to baby, एकदमै हाइली न्युट्रिसियस हुने र बच्चालाई खुवाउनु पर्ने हो। त्यो भएर यसको राइट एन्सर चाहिँ सी हो। सजिलो क्वेसन छ, कुनै रोगको ठुलो भौगोलिक क्षेत्र जनसङ्ख्यालाई एकै समयमा असर गरेको अवस्थालाई के भनिन्छ भनेको छ। हजुर, कुनै ठुलो भौगोलिक क्षेत्र र त्यहाँको पपुलेसनलाई एकैपटक एफेक्ट गरेको छ भने त्यसलाई हामीले के भन्छौँ त इपिडेमिक भन्छौँ होइन। पेन्डेमिक भनेको दुई वा सोभन्दा बढी देशमा एकपटक फैलियो भने त्यो चाहिँ के हो त पेन्डेमिक हो। स्पोरेडिक भनेको फाटोफुटोमा देखिने रोगहरू छन् हाम्रो भने, इन्डेमिक रोग भनेको स्थानीय स्तरमा के त बारम्बार रूपमा देखिरहने रोगहरू छन्, त्यो चाहिँ इन्डेमिक रोगभित्र पर्छन्। अर्को छ सेरेब्रल कर्टेक्सको कुरा गरेको छ, के को भाग हो भनेको छ। सेरेब्रल कर्टेक्स, सेरेब्रल भन्ने बित्तिकै कहाँ हुन्छ सेरेब्रल कर्टेक्स, कहाँ हुन्छ? ब्रेनमा हुन्छ होइन। त्यही भएर यसको राइट एन्सर चाहिँ ब्रेनमा हो, तपाईँले झुक्किनै पर्दैन। क्वेसन नम्बर 34, इनडेप्थ के अरे सरी इन डिपिटीमा टीको अर्थ के हुन्छ भनेको छ। डिपिटीमा टीको अर्थ टाइफाइड हुन्छ, ट्युबरकुलोसिस हुन्छ, टिटानस हुन्छ, टक्साइड हुन्छ। D diphtheria, P pertussis, T tetanus होइन। डिपिटीमा टीको अर्थ भनेको टिटानस हो। ठिक छ, अर्को क्वेसन जाउँ। गर्भवती महिलालाई 36 हप्ता बितिएपछि कति हप्ताको फरकमा जचाउन सल्लाह दिने भन्ने प्रश्न छ। हजुर, 36 हप्ता बितिसक्यो उसलाई अब कति हप्ताको फरकमा जचाउन सल्लाह दिने भनेको छ। 4 हप्तामा, 2 हप्तामा, 1 हप्तामा, दिनदिनै आउने कसरी सल्लाह दिन सक्छौँ भनेको छ। यसको राइट एन्सर चाहिँ हामीले प्रत्येक 36 हप्ता बितिसकेपछि उसलाई चाहिँ प्रत्येक हप्तामा आउनुहोस् भनेर सल्लाह दिन सक्छौँ। र यसमा चाहिँ अब डब्लुएचओले यो जुन एएनसीको मोडेल बनाएको छ, ideal ANC model, ideal number of ANC visit, यो चाहिँ 8 पटक छ है। अर्को छ एफएएनसी, फिक्स्ड एन्टिनेटल चेकअप। हाम्रो नेपालमा चाहिँ फिक्स्ड कम्तीमा भनेपछि 4 पटक हो, कम्तीमा 4 पटक जचाउनु पर्छ, तपाईँलाई थाहा छ नि त होइन, कम्तीमा 4 पटक जचाउने हो। तर आइडियली जचाउँदा चाहिँ हामीले 8वटा भिजिट चाहिँ गर्नुपर्छ भनेको छ। त्यो 8वटा भिजिटभन्दा पनि अझै फरक हो यो, यहाँ एक एक हप्ता गराउँदाखेरि अब कति आउँछ तपाईँले काउन्ट गर्न सक्नुहुन्छ। जस्तो यहाँ डब्लुएचओले दुई भागमा बाँडेको छ, एउटा एफएएनसी भनेको फिक्स्ड एन्टिनेटल चेकअप, कम्तीमा यति चाहिँ गराउनै पर्छ भन्ने कुरा चाहिँ फिक्स्ड एन्टिनेटल चेकअप हो भने आइडियल भिजिटमा चाहिँ हामीले 8 पटक गराउन सक्छौँ। जस्तो हामीले हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अहिलेको हाम्रो फिक्स्ड एन्टिनेटल चेकअपमा 8देखि 12 हप्तामा एकपटक, 24देखि 26 हप्तामा एकपटक, त्यसै गरी 32 हप्तामा एकपटक र 36देखि 38 हप्तामा एकपटक भनेर यसरी चाहिँ गर्छौँ भने डब्लुएचओले चाहिँ के भनेको छ भने फर्स्ट चाहिँ 12 विक्सभन्दा अगाडि त्यति बेलासम्म चाहिँ एकपटक गर्ने होइन, सेकेन्ड चाहिँ 20 हप्तामा गर्ने, थर्ड चाहिँ 26 विकमा, फोर्थ 30 विक्समा, फिफ्थ 34 विक्समा, सिक्स चाहिँ 36 विकमा, सेभेन्थ भिजिट 38 विक्समा र एट एएनसी भिजिट चाहिँ 40 विक्समा गर्नुपर्छ। र अझै त्योभन्दा पछाडि चाहिँ 41 हप्तासम्म पनि बच्चा भएन भने फेरि अर्कोचोटि पनि भेट्न आउनुपर्छ भनेर भनेको छ। हामीले चाहिँ नेपालको सन्दर्भमा कुरा गर्दाखेरि कहिले कहिले जचाउने तपाईँलाई थाहा छैन होइन, 4 पटक कम्तीमा पनि 4 एएनसी भिजिट चाहिँ गराउनुपर्छ। यो चाहिँ 8देखि 12 हप्तामा एकपटक, 24देखि 26 हप्तामा एकपटक, 32 हप्तामा एकपटक र 36देखि 38 हप्तामा। र यो हामीले चाहिँ अब उनलाई अलिक थप सुझाव दिने, जचाउन सल्लाह दिने चाहिँ 36 हप्ता पुगिसकेपछि प्रत्येक हप्तामा एकपटक आउनुहोस् भनेर भन्न सक्ने भयो। यहाँ को साथीले लेख्नु भएको छ? आइडियल भिजिट 11 होइन र सर, आइडियल भिजिट 11 होइन, आइडियल भिजिट चाहिँ कतिवटा छ त? आइडियल भिजिट चाहिँ 8वटा छ है त। आइडियल भिजिट 8वटा छ है त। प्रोटोकल अनुसार चाहिँ आइडियल भिजिट तपाईँलाई मैले यहाँ स्क्रिनमा देखाएको छु नि, हेर्नु त। फोकस एन्टिनेटल चेकअप, हजुर फोकस होला नि भनेर सिर्जना खड्का हो, फोकस हो यो फोकस। अब फिक्स एनसी चेकअप फोकस हामीले गर्ने फोकस चाहिँ चारवटा, कम्तीमा चारवटा हो है। आइडियल 11 होइन र सर भन्नुभएको छ। आइडियल भिजिट चाहिँ 32को 32 धेरै पछाडि कुरा छ। ल ठिक छ, तपाईँले बुझ्नुभयो। यहाँ चाहिँ हामीले कम्तीमा पनि फोकस हुने चाहिँ चारवटामा हो होइन। चौथो महिना, छैटौँ महिना, 8 महिना र 9 महिनाको कुरा गरेको छ नि त होइन। त्यो हो फोकस एन्ड भिजिट। डब्लुएचओको आन्सर चाहिँ आइडियल भिजिट चाहिँ आठवटा हुन्छ भने तपाईँ बुझ्नु यहाँ कन्ट्याक्ट हेर्नु त, first contact up to 12 weeks, 20 weeks, 26 weeks, 30 weeks, 34 weeks, 36 weeks, 38 weeks र 40 विक्समा है त। क्वेसनमा जाउँ। 5, नेपालमा अन्धोपन गराउने मुख्य कारण के हो भनेको छ। नेपालमा अन्धोपन गराउने मुख्य कारण चाहिँ क्याट्र्याक्ट नै हो है त। अर्को स्काल के को कारणले गर्दाखेरि हुन्छ भनेको छ। स्काल केमिकल बर्नको कारणले गर्दा, भ्यापर हट लिक्विडको कारणले गर्दा, इलेक्ट्रिक इन्जुरी अथवा फ्लेमको कारणले गर्दाखेरि हुन्छ भनेको छ। हामीले चाहिँ फ्लेमको कारणले भयो भने त्यसलाई चाहिँ बर्न भन्छौँ होइन। भ्यापर हट अथवा लिक्विड कुनै तातो बाफ र तातो झोलिलो चिजले पोल्छ भने त्यसलाई हामी लिक्विडले पोल्छ भने त्यसलाई हामीले स्काल भन्छौँ। त्यो भनाले यसको राइट एन्सर चाहिँ 37को बी, 37को बी, भ्यापर हट लिक्विडको कारणले गर्दा स्काल हुन्छ। अर्को question 38, when was National Health Education Information and Communication Center NHEICC establish in Nepal? नेपालमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको स्थापना कहिले भएको भन्ने छ। हजुर मिलाइसक्नु भएको छ। यसको स्थापना चाहिँ 1993 एडीमा भएको हो, एनएचइआइसिसीको स्थापना। अर्को क्वेसन छ 39, which was the second strategy of health promotion according to Ottawa Charter? Ottawa Charter अनुसार सेकेन्ड स्ट्राटेजी चाहिँ के थियो भन्ने कुरा छ। अलिकति गाह्रो क्वेसन हुनसक्छ तपाईँको लागि। Which was the second strategy of health promotion according to the Ottawa Charter भनेको छ। Health public policy, creating supportive environment, developing personal skills, strengthening community action भन्ने छ। तपाईँले यो ओटा चार्टरको कुरा गर्दाखेरि जब 1978मा अल्माटा कन्फरेन्स भयो, त्यसैको सिक्वेन्सको रूपमा अथवा त्यसलाई पूर्ति गर्नको लागि हेल्थ फर अल 2000लाई अझ स्ट्रेन्थनिङ गर्नको लागि, त्यसलाई एचिभ गर्नको लागि डब्लुएचओले अर्गनाइज गरेर क्यानाडामा 21 नोभेम्बर 1986मा एउटा सम्मेलन भयो, त्यसलाई हामीले ओटावा चार्टर भन्छौँ। एउटा कन्फरेन्स भयो होइन। त्यो चाहिँ के थियो त? ओटावा चार्टर थियो। त्यो चाहिँ हेल्थ प्रमोसनसँग रिलेटेड थियो। त्यसले चाहिँ पाँचवटा एरियाजहरू, पाँचवटा स्ट्राटेजीहरू लिएको छ, जसमा building health public policy, creating supportive environmental for health, strengthen community action for health, develop personal skills र अन्तिममा रिओरिएन्ट हेल्थ सर्भिस भन्ने थियो। यसको चाहिँ सेकेन्ड स्ट्राटेजी के रहेको छ भनेर क्वेसन सोधेको छ। त्यो भएर यसको राइट एन्सर चाहिँ क्रिएट, हेर्नु त यहाँ key action areas of health promotion भन्ने छ। यसको चाहिँ 2 नम्बरमा create supportive environment for health छ। त्यो भएर राइट एन्सर चाहिँ यसको B, creating supportive environment for health. हेल्थको लागि के त के गर्ने, एकदम सपोर्टिभ खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने भनेर यसको ओटावा चार्टरको सेकेन्ड चाहिँ स्ट्राटेजी रहेको छ। ठिक छ, धेरै साथीहरूले यहाँ धेरै खालको कन्फ्युजन भएको कुराहरू लेख्नु भएको छ, धेरै लेख्नु भएको छ होइन। अब तपाईँको यसको बारेमा के कति यति धेरै क्वेसन छ, तपाईँले किताबमा हेर्नुभयो भने मजासँग भेट्न सक्नुहुन्छ होइन। धेरै तपाईँको यी सबै क्वेसन्सहरू सल्भ गर्न अहिले एकछिनको लागि सकिँदैन, धेरै क्वेसनहरू छन्। तपाईँले धेरै धेरै नचाहिँदो क्वेसनहरू गर्नुभएको छ। तपाईँले भनेको कुरा मात्रै ख्याल गर्नु, चाहिने कुरा हेर्नु है त। किताबमा छ जुन चाहिँ धेरै कन्फ्युज हुनु पर्दैन। घर वरिपरि फुलबारी छ भन्ने वाक्यमा प्रयोग भएको नामयोगी शब्द कुन हो भन्ने छ। हेर्नु त, घर वरिपरि फुलबारी छ भन्ने वाक्यमा प्रयोग भएको नामयोगी शब्द कुन हो भन्ने छ। यसको लागि चाहिँ तपाईँको राइट एन्सर वरिपरि भन्ने हो। नामयोगी भनेको आफ्नो छुट्टै स्वतन्त्र अर्थ भए तापनि नामिक वर्ग नामसँग अथवा सर्वनामसँग, विशेषणसँग र विभक्ति चिन्हहरूसँग जोडिएर आउने, गाँसिएर आउने विभक्ति पाएका पदलाई चाहिँ नामयोगी भनिन्छ है त। यस्ता नामयोगी शब्दहरू चाहिँ ओर, पर, तल, माथि, भित्र, बाहिर, बीच, निर, नजिक, पश्चात, पूर्व, अघि, पछि, बमोजिम, अनुसार, झैँ, जस्तै, समान, मात्र, पर्यन्त, केवल, मध्ये, लागि, निम्ति, निमित्त, तर्फ, तिर, सामुन्ने, बाहेक, बिना, सट्टा, तर्फ, पट्टि, सामुन्ने, सँग, सहित, समेत, यो वरिपरि भन्ने चाहिँ यहाँ आउँछ जुन यो चाहिँ योसँग के त नामसँग अथवा सर्वनाम विशेषसँग जोडेर आउने, गाँसेर आउने विभक्ति पाएका पदलाई चाहिँ नामयोगी भन्छौँ। यो चाहिँ शब्द नामयोगी, वरिपरि चाहिँ नामयोगी शब्द हो। उदाहरणको लागि चाहिँ यहाँ भनेको छ रुक्मिणी शीतल छ भनेर, यो नामयोगी शब्द हो। अर्को क्वेसन छ तपाईँलाई 41मा, डायबिटिसमा तलको कुन लक्षण हुँदैन भनेको छ। ए धेरै तिर्खा लाग्नु, बी धेरै भोक लाग्नु, सी धेरै खोकी लाग्नु, डी धेरै पिसाब लाग्नु। हजुर, डायबिटिसमा तलको मध्ये धेरै खोकी लाग्नु चाहिँ पर्दैन होइन। थ्री पीको कुरा गर्छ नि हामीले, पोलियुरिया, पोलिडिप्सिया र पोलिफेजिया होइन। छिनछिनमा पिसाब लाग्नु पोलियुरिया भयो, बढी तिर्खा लाग्नु पोलिडिप्सिया भयो, धेरै भोक लाग्नु अथवा खाएको खान चाहिँ मन लागिराख्नु त्यो चाहिँ पोलिफेजिया। यो तिनवटा चाहिँ थ्री पीको कुरा आउँछ। त्यो थ्री पी भित्र चाहिँ यो कोही पर्दैन भन्ने कुरा छ। डायबिटिस तलको कुन लक्षण हुँदैन भनेको छ, धेरै खोकी लाग्नु चाहिँ पर्दैन। त्यसै गरी डायबिटिसमा अरू मुख सुक्खा हुने, शरीरको तौल घट्ने अथवा बढ्ने पनि हुनसक्छ, पिसाब पोल्ने, शरीर अल्छी हुँदै जाने, सामान्य काम गर्दा पनि थकाइ लाग्ने, हात खुट्टा झमझमाउने, आँखा धमिलो देख्ने, यस्तो खालको सिम्टमहरू चाहिँ देखिन्छ। त्यही भएर यसको राइट एन्सर ठिक छ। ल पूजुले अहिलेसम्म मेरो त सबै ठिक छ सर भन्नुभएको छ। ल ठिक छ, thank you. ल मिलाउनु भएको छ, सब ठिक छ भन्नुभएको छ। ल अब अर्को छ क्वेसन अर्को यहाँ कति आयो 42, ब्ल्याक वाटर फिभर केमा देखिन्छ भनेको छ। ब्ल्याक वाटर फिभर भने तपाईँलाई थाहा छ होइन, मलेरियामा देखिन्छ। यति बेला चाहिँ आरबिसीहरू धेरै मात्रामा नष्ट भएको हुनाले हामीले पिसा फेर्दाखेरि अलिक कालो धमिलो खालको देखिन्छ, त्यसलाई चाहिँ हामीले ब्ल्याक ज्वरो पनि आउने र त्यस्तो भएको हुनाले यसलाई चाहिँ ब्ल्याक वाटर फिभर पनि भन्ने गरिन्छ। यो चाहिँ मलेरियामा देखिन्छ। अर्को छ 43, बितेको समयमा काम भइसकेको तर त्यसको जानकारी वर्तमानमा प्राप्त भएको अवस्थालाई बुझाउने क्रियापदको रूपलाई अज्ञात भूत भनिन्छ भनेको छ। अज्ञात भूतकालको उदाहरण कुन होइन भनेको छ। माथि डेफिनेसन दिएको छ अज्ञात भूत भनेको के रहेछ अरे, विगतमा कुनै समयमा काम भइसकेको तर त्यसको जानकारी वर्तमानमा प्राप्त भएको अवस्था बुझाउने क्रियापदको रूपलाई अज्ञात भूत भनिन्छ र अज्ञात भूतको उदाहरण कुन होइन भनेको छ। जस्तो मैले विद्यालय देखेको छु अज्ञात भूत हो, हामीहरूले विद्यालय देखेछौँ यो पनि अज्ञात भूत हो, उनीहरूले विद्यालय देखेछन् भन्ने यो पनि अज्ञात भूत हो, तर मैले विद्यालय देखेको थिएँ भनेको के हो त, यो चाहिँ अज्ञात भूत होइन। त्यही भएर राइट एन्सर चाहिँ D. If you are freshly cut wound, be sure to rinse the entire out wound under भनेको छ। यदि भर्खरै काटेको घाउ छ भने, फ्रेस वुन्ड छ भने तलबाट के गर्न सक्नुहुन्छ भनेको छ। रिन्स अन्डर हट वाटर, के गर्ने, तातो पानी खन्याउने होइन। अर्को rinse under cold water, cold water खन्याउने राख्ने, कोल्ड वाटरले भिजाउने। Rinse under tap running water, धाराको पानी चाहिँ भिजाउने भनेको छ। रिन्स अन्डर आइस्ड वाटर, एकदमै हाम्रो यो क्वेसन अनुसार चाहिँ रिन्स अन्डर कोल्ड वाटर हुन्छ। कोल्ड सामान्य चिसो पानीले मात्रै पनि के गर्छ, भासो कन्स्ट्रिक्सन गराउन सक्छ र ब्लडलाई ब्लड ब्लिडिङ हुनबाट चाहिँ रोक्न सक्छ। त्यो भएर यसको राइट एन्सर चाहिँ रिन्स अन्डर कोल्ड वाटर हुन्छ। Rinse under tap running water यो चाहिँ उपयुक्त नहुन सक्छ। त्यसै गरी हट वाटरले चाहिँ भासो डाइलेसन गर्दैन, ब्लिडिङ हुन सक्छ भने यो आइस वाटरले चाहिँ त्यहाँको टिस्यु नै नेक्रोसिस गरिदिने, ड्यामेज गरिदिने भएको हुनाले आइस वाटर चाहिँ हामीले जनरली गर्दैनौँ। त्यो भएर राइट एन्सर चाहिँ यसको 44को बी हुन्छ। अर्को क्वेसन छ, राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति 2067 को पहिलो संशोधन 2076 अनुसार स्वास्थ्य आमा समूहमा कम्तीमा कतिजना सदस्य हुनुपर्ने उल्लेख गरिएको छ भनेको छ। हजुर, अहिलेको जुन अहिले रिभाइज भएको महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति छ, सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति, त्यसमा चाहिँ हिमालको भए पनि, पहाडको भए पनि, तराईको जहाँको भए पनि उनीहरूलाई कतिजनाको एउटा आमा समूहमा 15 जना कम्तीमा हुनुपर्ने उल्लेख गरिएको छ। तर पहिलाको 2067कोमा मात्रै के भनेको थियो भने हिमालमा 11 जना, पहाडमा 15 जना र तराईमा 21 जना भन्ने कुरा गरिएको थियो। त्यो चाहिँ चेन्ज भइसकेको छ। यो चाहिँ के हुने भयो त, त्यही भएर यसको राइट एन्सर चाहिँ 15 भयो होइन। पहिला चाहिँ कति भनेको थियो? हिमालमा 11, पहाडमा 15, तराईमा 21 थियो होइन। अहिले चाहिँ सबै हिमाल पहाड तराई जहाँ भए पनि कम्तीमा एउटा आमा समूहमा 15 जना हुनुपर्छ भनिएको छ। राइट एन्सर त्यो भएर सी भयो। अर्को, who of the following is at risk of developing rheumatic fever? Rheumatic fever group A beta hemolytic स्ट्रेप्टोकोकसको कारणले गर्दाखेरि लाग्छ भनेर अघि एउटा क्वेसन पनि आइसकेको थियो, फेरि दोहोरिएछ। यहाँ चाहिँ को चाहिँ रिस्क हो भनेर सोधेको छ होइन। A 7 years old child having frequent throat infection, जो एउटा 7 वर्षको उमेर चाहिँ 7 वर्षको बच्चा जसको चाहिँ फ्रिक्वेन्टली के हुन्छ त घाँटीको सङ्क्रमण भइरहन्छ, टन्सिलाइटिस भइरहन्छ भने त्यो चाहिँ एकदम यसको रिस्क हो। यसको राइट एन्सर यही हो है त। जसलाई घाँटीको समस्या, थ्रोट को इन्फेक्सन भइरहन्छ, टन्सिलाइटिस भइरहन्छ, त्यस्ता मान्छेहरू चाहिँ, त्यस्ता व्यक्तिहरू के हुन सक्छ, रिमेटिक फिभरको लागि रिस्क चाहिँ हुन सक्छन्, रिस्क पपुलेसन हो। क्वेसन अर्को 47, disease that is caused by vitamin A deficiency is known as. यदि कुनै एउटा भिटामिन ए को कारणले गर्दाखेरि रोग लाग्छ भने disease that is caused by vitamin A deficiency त्यसलाई के भन्छौँ भनेको छ? प्रोटिन इनर्जी मालन्युट्रिसन। यो चाहिँ के को कारणले हो थाहा छ तपाईँलाई होइन? प्रोटिन इनर्जी मालन्युट्रिसनको कारणले गर्दा पिएम हुने भयो कुपोषण होइन। भिटामिन ए को कारणले गर्दाखेरि के हुने भयो त? जेरोफ्थाल्मिया अथवा नाइट ब्लाइन्डनेस हुन्छ। अब टाइफाइडको कारण चाहिँ छुट्टै भयो। टाइफाइडको लागि त के छ त? एन्टिफिभर गराउने होइन, साल्मोनेला टाइफाइड र पाराटाइफाइडको प्रजातिहरू हुने भयो, डायरिया गराउने अरू कारणहरू हुने भयो। यसको राइट एन्सर चाहिँ बी होइन। अर्को क्वेसन छ, bleeding from nose is called भनेको छ। नाकबाट रगत बग्नुलाई के भनिन्छ भनेको छ? हेमोप्टाइसिस, नेजोफिलिया, के हो यो, हाइपोस्ट्यासिस, इपिस्ट्यासिस। हजुर, के भनेको छ भनेको छ? हाम्रो नेजल ब्लिडिङ हुनुलाई चाहिँ इपिस्ट्यासिस भन्छ। 9, complete killing or removal of all type of microorganism, that is bacteria, virus, fungi and other microorganism is called होइन। ब्याक्टेरियालाई कम्प्लिट रूपमा मार्ने अथवा त्यस्तो माइक्रो अर्गानिजमलाई, ब्याक्टेरिया भाइरसलाई रिमुभ गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। के हो यो? हाम्रो के स्टेरिलाइजेसन होइन। स्पोर फर्मिङ ब्याक्टेरिया छ, तिनीहरूलाई के गर्ने, त्यसको कम्प्लिट रूपमा रिमुभ गर्ने, मार्ने, त्यसलाई हामी के भन्छौँ? स्टेरिलाइजेसन भन्छौँ। अर्को छ क्वेसन नम्बर 50, मूत्रमार्ग युरिनरी ट्र्याकको सङ्क्रमण हुँदा के को सङ्क्रमण हुनसक्छ भन्ने प्रश्न छ। यसको राइट एन्सर चाहिँ के हो त? किडनीको पनि हुनसक्छ होइन, पाइलोनेफ्राइटिस भन्छौँ, युरेट्राइटिस हुनसक्छ, ब्लाडरको हुनसक्छ होइन, जसलाई हामी सिस्टाइटिस भन्छौँ। यी सबैको युरिनरी ट्र्याक इन्फेक्सन हुँदा यी सबैको के हुनसक्छ त? इन्फेक्सन हुनसक्छ। हस्, सबै क्वेसन्सहरू आए। केही साथीहरूले यहाँ क्वेसन पनि सोध्नु भएको छ, 1 2 3 4 को स्लाइड फेरि देखाइदिनु भन्नुभएको छ। ल ठिक छ, 1 2 3 4 को स्लाइड फेरि देखाइदिनु भन्नुभएको छ लास्टसम्म।
सर अब हामी 10 मिनट जति इन्टरेक्सन गरौँ र त्यसपछि फेरि अर्को क्लास सुरु हुने हुनाले।
हजुर सर, हुन्छ सर।
साथीहरू अब 10 मिनट जति यहाँहरू ओरल्ली आफ्ना केही जिज्ञासाहरू राख्न सक्नुहुन्छ। तर वान बाई वान गरौँ।
हजुर, एक नम्बरको स्लाइडमा यहाँको अघि मैले भने जस्तै यहाँको चाहिँ मल्टिसेक्टरल कोलाबोरेसन चाहिँ प्रिन्सिपल हो दिएका मध्ये होइन, साथीहरूलाई थाहा पाइसक्नु भएको छ, अघि फेरि देखाइदिनु भनेर देखाइदिएको। अर्को बच्चाको साल प्लासेन्टा मुख्य काम के हो भनेको छ, आमाबाट अक्सिजनलाई भ्रूणसम्म पुर्याउने, गर्ने, भ्रूणलाई पोषक तत्त्व दिलाइदिने, आमाबाट भ्रूणमा रोग सार्न नदिने ब्यारियरको काम गर्छ, यो सबै हो। र कर केयरमा तलको मध्ये कुन गर्नु हुँदैन भनेको छ, तेल हाल्ने, पाउडर हाल्ने काम चाहिँ गर्नु हुँदैन। र अर्को छ एउटा यो विश्व स्वास्थ्य सङ्गठनले पोषक तत्त्व र महत्त्वलाई आधार बनाई खाद्यान्नलाई कति भागमा वर्गीकरण गरिएको छ भन्ने प्रश्न थियो। त्यसको डब्लुएचओको अनुसार 7 भागमा वर्गीकरण गरिएको छ भने नेपालले चाहिँ खानालाई 4, हरेक भाग खाना 4 भनेर वर्गीकरण गरेको छ। यही कुरा हो। हजुर सर, साथीहरूको केही क्वेसन छ भने उहाँहरूलाई को लागि मैले अनुरोध गरेँ।
सर ग्रामर देखाइदिनु न एकचोटि।
अब युट्युबमा हेर्नु होला सिस्टर, भगवती सिस्टर, अब युट्युबमा हेर्नु होला थियो। अरू केही छलफल, अरू केही क्वेसन्स डाउट भयो भन्नु न।
सर नेपालको सरदर आयु कति हो?
अहिले जान्छ।
ल सर, गुड बाई सर।
हस् हस् हस्।
ल ल, बाई बाई।
22 years।
Sir अनि पिपिएच र इक्लेम्सियामा त डेथ हुने मेन कज भनेको त इक्लेम्सिया होइन र सर पिपिएचमा?
हो।
इक्लाम्सिया र प्रिक्लाम्सिया दुइटालाई जोडेर चाहिँ राखेको छ होइन।
यदि ह्यामोरेज भयो भने ह्यामोरेज हुने भयो के अरे होइन? पिपिएच र इक्लेम्सियामा त इक्लेम्सिया हुने भएन र सर?
हेमोरेजतिर चाहिँ दुईटा छ, एउटा एपिएच र पिपिएच दुईटा राखेर जोडेको छ, दुईटालाई बनाएको छ। तपाईँले हेर्नु भएको छ?
हजुर सर, हजुर।
हजुर।
सर कति भन्नुभयो आयु?
72 इयर्स।
नेपालको पनि 72 नै हो?
नेपालको पनि 72 इयर्स। अब के को अनुसार भनेपछि एसडिजीको एनुअल रिपोर्ट 2016 अनुसार है त। एसडिजीको एनुअल रिपोर्ट एसडिजीको एनुअल रिपोर्ट 2016 अनुसार है त।
बारेमा भनिदिनु न।
के को अनुसार? एसडिजीको एनुअल रिपोर्ट अनुसार है त।
अनि सर सुन्नु न, हाम्रो त्यो के अरे आइडल एएनसी भन्ने थियो नि, त्यो आइडल एएनसी चाहिँ हाम्रो फोकस भनेर भन्यो भने चाहिँ 8 टाइम्स अनि आइडल भन्यो भने चाहिँ 11 टाइम्स भनेर थियो कि बुकमा। अनि त्यो के होला, अलिकति कन्फ्युज भयो कि।
7 टाइम्समा त्यो कतैतिर इरोड भयो होला, तर डब्लुएचओले भनेको चाहिँ त्यही हो है त सिस्टर। तपाईँको आइडियल भन्यो भने एन्टिनेटल भन्यो भने चारवटा र अर्को एउटा अर्को यहाँ सेयर गर्न चाहे तपाईँले देख्नु भएको छ, हेर्नु भएको छ, देखा छ, देखा छ? अघि हाम्रो विकासले धेरै पटक क्वेसन सोध्नु भएको छ। कजेज अफ म्याटर्नल डेथको अहिले पछिल्लो समय चेन्ज पनि भएको छ। यो Nepal Safe Motherhood Newborn Health Road Map 2033को कुरा गरेको छ होइन। त्यसले चाहिँ
कति गलत गरे होला?
Causes of maternal deaths in hospital, हस्पिटलमा डेथ हुने चाहिँ hypertensive disorder during pregnancy child कारणले 19% भनेको छ होइन।
तिन चारवटा गलत हो।
हेमोरेजको कारणले गर्दाखेरि 17% अनि अरू डाइरेक्ट कजको कारणले गर्दाखेरि 17% छ भने प्रेग्नेन्सी रिलेटेड इन्फेक्सनको कारणले 14%। नभए भिडियोमा देखिन्छ नै होइन। डिजिजहरू हुन सक्छ कारणले इन्डाइरेक्ट कजेज अफ इन कजेसहरू जस्तो यो इन्फेक्सनको कारणले 9%, प्रेग्नेन्सी विथ आउटकमको कारणले 6%, अब्स्टेट्रिक हेमोरेजको कारणले गर्दा पर्सेन्टेज, कोइन्सिडेन्सल कजेसको कारणले 2% र चाहिँ 1% रहेको छ भनेको छ भने अनएन्टिसिपेटेड भनेर 0% यसरी चाहिँ। त्यसै गरी अब यो म्याटर्नल डेथ कम्युनिटीमा मुख्य गरी के को कारणले गर्दाखेरि हुन्छ कम्युनिटी लेभलमा भनेपछि अब्स्टेट्रिक हेमोरेज चाहिँ पहिलो हो, जुन चाहिँ 23% कारणले हुन्छ। त्यसै गरी चाहिँ hypertensive disorder during pregnancy, child birth र पोस्टपार्टम पिरियडमा 14%, pregnancy related infection 12%, indirect causes 7, अरू इन्फेक्सनको कारण 10%, कोइन्सिडेन्सियल एपिएचको कारणले 3% भनेर राखेको छ। यसको सोच चाहिँ Nepal Safe Motherhood and Newborn Health Road Map 2030 यसरी चाहिँ राखेको छ। अर्को हाम्रो न्युनेटल डेथको कुरा गर्दाखेरि न्युनेटल डेथ हुने मुख्य कारण के छ भन्दा
मध्ये होइन
कम्प्लिकेसन प्रेग्नेन्सी, लेबर र डेलिभरी
कुन होइन
यहाँ लेखेको छ होइन। के अरे रेस्पिरेटरी इन्फेक्सन कारणले 31 र कम्प्लिकेसन प्रेग्नेन्सी, लेबर र डेलिभरी कारणले
सर, यो अलि ठुलो स्क्रिनमा देखाउने, एकचोटि स्क्रिनसट गराउनु।
सर, यो नेपालको औसत आयु कति हो?
ल हेर्नु त, यहाँ चाहिँ यो यसरी राखेको छ। सबभन्दा बढी यो cause of newborn death, newborn death हुने मुख्य कारण चाहिँ रेस्पिरेटरी र कार्डियोभास्कुलर डिसअर्डर पेरिनेटल पिरियडको बेलामा हुने भनेर राखेको छ। ल अर्को पनि तपाईँलाई चाहिन्छ भने यो माथिल्लो हेरौँ, अर्को यो पनि स्क्रिनसट गर्नु राख्नु, यो अघि देखाएको ल, यसलाई पनि अनि यो पनि अब भिडियोमा पनि देखिन्छ, पछि आउँछ नि। हजुर।
सर, सर।
हजुर हजुर सर।
अब हाम्रो पढाइ पनि हो र अहिले?
पढाइ त अहिले छैन, अब सक्यो आजलाई।
ए, आजलाई सकिएकै हो?
हजुर।
ए, त्यसो भए त यहाँ आउँछु।
आजलाई सकियो साथीहरू, ल thank you so much सबैलाई।
साथीहरूको यहाँ सोल्युसन बाँकी नै छ थोरै। अघि यहाँ एउटा क्वेसन साथीले सोध्नु भएको थियो, त्यही भएर मैले गर्दैछु।
सर, अब 5 मिनटमा सकौँ सर।
रोड म्यापको अनुसार ल हेर्नु त, अर्को चाहिँ नेपालमा चाहिँ मातृमृत्युको कारणहरू भने चाहिँ एनएमएस सर्वे जुन कुरा मैले गरेँ, नेपाल म्याटर्नल मोर्टालिटी सर्वे गरेको हो, जुन चाहिँ 2008-2009मा नेपाल म्याटर्नल मोर्टालिटी र मोर्बिडिटी स्टडी गरिएको थियो 8वटा जिल्लामा, कैलाली, सुनसरी, रूपन्देही, ओखलढुङ्गा, सुर्खेत, जुम्ला, रसुवा र बागलुङ गरेर 8वटा जिल्लामा चाहिँ गरिएको थियो। त्यो अनुसार यसको नेपालमा मातृमृत्युका प्रत्यक्ष कारणहरू भनेर यसरी चाहिँ राखिएको छ। मातृमृत्युका प्रत्यक्ष कारणहरूमा चाहिँ रक्तस्राव हेमोरेज चाहिँ 24% होइन। यो हेमोरेजभित्र दुईवटा राखिएको छ, एउटा के राखिएको छ पोस्टपार्टम हेमोरेज पनि आउँछ, एन्टिपार्टम हेमोरेज पनि, दुइटै जोडेर 24% हो। इक्लाम्सिया, यो इक्लाम्सिया आएको छ। यो चाहिँ 21% छ है। यो इक्लाम्सियाभित्र कुरा पनि आउँछ, यो दुइटै सँगै आउँछ है। इक्लाम्सियाभित्र यो रक्त विषाक्तताका कारणले भनेको छ 21%। अर्को आबर्सन कम्प्लिकेसनको कारणले 7%, अब्स्ट्रक्टिभ लेबरको कारणले 6% र प्युपेरियल सेप्सिसको कारणले 5%।
अर्को महिना 18 गते।
पुरानो थियो है त, यो पुरानो थियो होइन। पुरानो भन्नाले अब 2008 2009मा नेपाल maternal mortality and morbidity study गरिएको थियो आठवटा जिल्लामा, त्यो अनुसार हो। र अर्को।